हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज चाहिँ हामीले गाई दुहेर अनि खिर पकाएर खाने भनेर म चाहिँ गाई दुहुनलाई जाँदैछु साथीहरू। अनि हामीले गाई दुहेर पनि हजुरहरूलाई देखाउनेछौँ। अनि गाई दुहेर हामी आज चाहिँ आफ्नै गाईको प्योर गाईको दुधमा खिर पकाएर खाने भनेर अनि अब हामी चाहिँ खिर पकाएर खानेछौँ। अनि पकाएर पनि म हजुरहरूलाई देखाउनेछु मैले कसरी पकाउँछु भनेर, अनि खाएर पनि देखाउनेछौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू।
छ रहेछ त। पानी पर्नलाई रेडी छ। अहिलेसम्म पानी पर्यो, फेरि रेडी छ पानी पर्न।
कस्तो भयो मामु खिर? मिठो मिठो खिर।
भन्छ है। ल साथीहरू, आज चाहिँ हामीले खिर खाने भनेर यहाँ मैले गाई दुहेर राखिसकेको छु यो। अनि यहाँ रहेको छ लोकल चामल, मैले भिजाएर लिइसकेको छु। अनि यहाँ रहेको छ घिउ। अनि यहाँ ल्याएको छु मैले ल्वाङसुक मेलको धुलो अलि यस्तो बनाएर। अनि यहाँ रहेको छ के भन्छ नरिवल, मैले टुक्रा पारेर ल्याएको छु। अब चाहिँ पकाउनु पर्ने हुन्छ। मैले यहाँ भाँडा पनि तताइसकेको छु। म हजुरहरूलाई अलिअलि पकाएर पनि देखाउँछु है साथीहरू। ल अब चाहिँ घिउ राखौँ अलिकति। मैले चाहिँ यसरी पकाउँछु है साथीहरू। ल अब चाहिँ चामल हालेर एकछिन भुटौँ। चामल धेरै हुन्छ।
अब चाहिँ दुध राखिदिउँ। ल अब चाहिँ यो पनि राखिदिउँ। मैले चाहिँ अरू खासै मिठो लाग्दैन अरू अरू चाहिँ, त्यही भएर हामीले चाहिँ नरिवल र यो ल्वाङ सुकमेलको यो मात्रै ल्याएको छु है मैले चाहिँ। ल अनि चिनी राखिदिने हुन्छ। ल अब चाहिँ चिनी पनि राखौँ। चिनी बिना त खिरको स्वादै भएन नि साथीहरू होइन। अब चाहिँ यस्तो भयो है खिर चाहिँ यस्तो हुँदैछ। ल यता चाहिँ खिरसँग खानको लागि हाम्रो आलु पाक्दैछ। आलु मिठो हुन्छ नि त साथीहरू खिरसँग त एकदमै। यता चाहिँ आलु पाक्दैछ, उता बाहिर चाहिँ खिर पकाउँदैछु मैले, यहाँ चाहिँ आलु पाक्दैछ। अनि मजाले पाकिसकेपछि खानुपर्ने हुन्छ। ल अब चाहिँ पाकिसक्न लाग्यो है। अब चाहिँ म एकछिन मजाले छोपेर पकाउँछु, सानो आगो बनाएर। ल साथीहरू खिर चाहिँ पाकिसक्यो। मैले चाहिँ त्यस्तो गिलो नबनाउने भनेर नै यस्तो बनाएको। हल्का अब साह्रो साह्रो ठिक्कको भयो भने चाहिँ मिठो लाग्छ हामीलाई चाहिँ, त्यो गिलो भयो भने चाहिँ जाउलो खाए जस्तो लाग्छ। अनि खिर चाहिँ पाकिसक्यो। अनि यता चाहिँ आलु पनि रेडी भइसक्यो पाकेर। अब चाहिँ आलु र खिरको कम्बिनेसन चाहिँ एकदमै मिल्छ है साथीहरू। अनि अब चाहिँ खानुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ खिर खानुपर्छ। हामीले चाहिँ पकाएर खान लाग्यौँ।
मामु मामु अर्को चाहिँ किन लगाएर
यसरी तातो दामी भएछ है। कस्तो छ जेनी?
मिठो।
यहाँ आऊ अलि यता।
मम्मी भर्खरै त्यो आफै जल्ला के
तातो। आज भन्दा नि भोलि बिहान झन् यस्तो मिठो हुन्छ नि, बासी मिठो हुन्छ साथीहरू। तातो भयो।
ल साथीहरू, हामी चाहिँ खिर खाँदैछौँ। हामी चाहिँ अब बिस्तारै खान्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।